युनिट सेटअप र आफूले मनपर्ने टेम्प्लेट कसरी बनाउने। जब तपाईँ स्केचअप फर्स्ट टाइम इन्स्टल गर्नुहुन्छ, तपाईको यो स्क्रिन आउँछ जसलाई भन्ने गरिन्छ welcome to SketchUp. टेम्प्लेटमा तपाईले चुज गर्नुपर्ने हुन्छ। यसमा जस्तै my style, my work, यो चाहिँ मैले बनाएको हो। तपाईले चाहिँ सिम्पल टेम्प्लेट फिट एन्ड इन्चमा क्लिक गर्नुहोस् अनि यहाँ अलवेज सो अन स्टार्टअप, यसमा चाहिँ टिक मार्क नलगाउनु होला। यसमा टिक मार्क लगाए पनि त्यो घरिघरि आउँछ अनि एनोइङ हुन्छ। यदि तपाईलाई प्रत्येकचोटि स्केचअप खोल्दाखेरि यो स्क्रिन आएको मनपर्छ भने टिक मार्क लगाउनुहोस्, होइन तपाईलाई मन पर्दैन भने टिक मार्क नलगाउनुहोस्। म चाहिँ टिक मार्क लगाउँदिनँ। Start using SketchUp. हामीले फिट एन्ड इन्च चुज गरेको हुनाले हाम्रो चाहिँ फिट एन्ड इन्चमा काम हुन्छ। यो बक्सलाई जहिले पनि हेर्नु होला, मेजरमेन्ट लेखेको। हामीले जे पनि हामी यहाँ गर्छौँ, जस्तो लाइन तान्यौँ, यहाँ जम्मै कुरा देखिराखेको हुन्छ, कति फिटको लाइन तान्ने के हुन्छ। यसलाई यो भ्यालु बक्समा हेर्नु होला। सो आफ्नो टेम्प्लेट कसरी बनाउने, सिम्पल छ। तपाईँले एउटा फाइल लिनु, टेम्प्लेट बनाउनुभन्दा अगाडि हामीले युनिट सेटअप गर्नुपर्ने हुन्छ। विन्डोमा जानु अनि तपाईँको मोडल इन्फोमा जानु, यहाँ युनिट भन्ने हुन्छ। सपोज तपाईँलाई आर्किटेक्चर युनिट चाहिएको हो, 1/8 inch precisions and angle snap 15-15 डिग्रीमा snap गर्ने कि नगर्ने, सपोज नगरौँ। तपाईँलाई एउटा यो युनिट सेटअप गर्नको लागि कहाँ जानु पर्यो, विन्डो, मोडल इन्फो र युनिट। सुरुमा मैले युनिट सेटअप किन सिकाएँ भन्दाखेरि युनिटै नबुझेर सिधै हाम्फाल्नु पनि राम्रो हुँदैन। सो हामी कुनै आर्बिट्रेरीमा काम गर्दैनौँ, कुनै एक्चुअल लेन्थ मानेर हामी काम गर्छौँ। त्यही भएर युनिट सेटअप गर्न सिक्यौँ। अब हामीले यो सेटअप गरेको युनिटलाई कसरी सेभ गर्ने त टेम्प्लेटमा, त्यो हेरौँ है त। सिम्पल छ, फाइल सेभ एज टेम्प्लेट गर्नु, नाम दिनुहोस् टेम्प्लेटको आफ्नो नाम दिनुहोला हिरो भनेर, डिस्क्रिप्सन दिनु फिट एन्ड इन्चमा छ भनेर र सेभ गर्नुहोला। मैले गरिसकेको छु, मैले गर्नु पर्दैन, तपाईँले चाहिँ गर्नुहोस् हो। सो यसरी तपाईँ टेम्प्लेट सेभ गर्नुभयो भने तपाईँले जब welcome screen खोल्नुहुन्छ त्यो चाहिँ हेल्प मेनुभित्र welcome to स्केचअपभित्र हुन्छ। यहाँ गएर टेम्प्लेटभित्र जानुभयो भने तपाईँले बनाएको टेम्प्लेट पनि आउँछ, जस्तै कि मेरो मिस्टर वर्क र my mister style भनेर छ। सो यस ट्युटोरियलमा तपाईँले टेम्प्लेट बनाउन सिक्नुभयो, साथसाथै युनिट सेटअप पनि गर्न सिक्नुभयो।